कसरी ओर्लिन्छ त भन्ने कुराहरू यहाँ चाहिँ आज प्रश्न हुन सक्छ होइन। रोशन भ्लग रुख चढ्न, बाइक राइड गर्न अनि यताउति डुल्न साह्रै खतरा मान्छे हो क्या। मिल्छ होला नि अब। भाइ झोला कत्रो छ तिम्रो? होइन हौ, त्यो क्लिप बोक्ने झोला। ए हो, खै कहाँ छ अरे? तिमी चाहिँ खालि negative।
Hello everyone, back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामको चलेछु। आजको भ्लग चाहिँ यसो दानालाई चिम्टी सिम्टी लगाएको भ्लगहरू छ रुखको। माथि ठुलो रुखको टुप्पीमा छौँ है। यो धेरै तल छ है भुइँ चाहिँ, यी पर घरहरू देखिन्छ पर। यो धेरै अल्कोमा छौँ क्या हामी। दानामा यसो दाना भनेको यो रुद्राक्ष हो क्या। त्यसलाई हामी यसो मर्मतहरू बनाएर यसो दबाई सबाई लगाएर चिम्टी सिम्टी लगाएर। ए मुला झन्डै झऱ्यो यार, झरिन्छ अनि झऱ्यो भने त बाँचिँदैन, चोक्टा लाम्टा कता कता पुग्छ पुग्छ नि यार। हाम्रो चाहिँ यस्तै दानालाई स्याहार्ने काम भइरहेछ। ल है गाइजहरू, लाइकहरू सब्सक्राइबहरू गरिदिनु होला। भिडियो नराम्रो भए पनि टक्कसँगले राम्रो मानेर हेरिदिनु होला। सेयरहरू यसो गरिदिनु होला आफूलाई यसो मनले खाएको साथीहरू, चिनेको साथीहरूलाई होइन। यस्तै छ है गाइजहरू। ल आजको भ्लग चाहिँ पुरा दानाको रुखको टुप्पीमा, रुद्राक्षको टुप्पीमा चढेको छ। यता हाम्रो दिपक सर हुनुहुन्छ, ऊ तल हुनुहुन्छ, धेरै तल हुनुहुन्छ, देखिँदैन होला। हेरौँ न त यार दिपक। ए हाम्रो अब लगभग टक्क अब हाम्रो धोक्रो चाहिँ रीति छ। अब हामी चाहिँ ओर्लिन आँट्यौँ, बल्ल बल्ल सक्यो टक्कसँगले। आज चाहिँ हामीले धेरै क्लिपहरू लगाइसक्यौँ कि आज चाहिँ फाइनल हो क्या। आज चाहिँ ठुल्ठुलो भालेहरू पनि लडाउने दिन छ हाम्रो। अब दाना यस्तो राम्रो राम्रो बन्यो भने त लडाउने हो नि भाले त। भालेहरू लडाउने आज चाहिँ यस्तै 15-20वटा जतिमा यस्तै क्लिपै मात्रै लगाउँदै आज चाहिँ लास्ट दिन हो। तर आज हामी एकदम खुसी छौँ। आज यता हाम्रो बोसले पुरा भाले अर्डर गरिसक्नु भएछ क्या अघि नै। भिडियो बनाइदिउँ न त होइन। हेलो गाइजहरू, हामी चाहिँ यता दाना टुप्पीतिर छौँ भन्दै यता हाम्रो दिपक सर हुनुहुन्छ। यो चाहिँ हामी धेरै माथि छौँ है, तल भुइँ देख्नु नै धेरै गाह्रो हुन्छ क्या। ए हामी चाहिँ यसो दानालाई स्याहार्दैछौँ टक्कसँगले, यसो चिम्टी सिम्टी लगाएर कोरीबाटी गर्दै चट्टसँगले बनाएको हो कि। भरे हेर्नु न, युट्युबमा लगाइदिउँला न, कहाँ भन्ने हो त अनि त्यसो त। ल यस्तै छ है गाइजहरू, घरहरू चाहिँ हाम्रो यस्तो छ है। पाहाडमा चाहिँ घरहरू यस्तो छ है, पुरा गाउँले होइन, पाखा गाउँ भित्ता जङ्गलहरू यस्तो छ है। यसो दानालाई चेप्टाइदिएको यो चाहिँ पोहोर त्यस्तै 7-8 लाखमा बेचेको थियो, त्यही भएर यसपालि नि यसो सेयर गरी हिँडेको क्या। यसपालि चाहिँ 15 लाख जतिमा बेचौँ भनेको, अब बिक्छ बिक्दैन थाहै छैन। पोहोर चाहिँ 7 लाखमा चाहिँ बिकेकै हो के जम्मै, त्यही भएर यसपालि पनि यसो दुःख गर्दैछौँ। अब कस्तो हुन्छ हौ, यसको स्याम्फुलहरू निस्किने बेला भएको छैन, बिस्तारै निस्किन्छ। अब लगभग यो अहिले साउन 8 गते हो आज, लगभग अब त्यस्तै साउन अन्तिम भदौ 1-2 गतेतिर निस्किन्छ स्याम्फुल। दामी यता पारी गाउँहरू भ्यूहरू दामी देखिरहेको है, माथि आकाशहरू पनि दामी खुलेछ, घाम चाहिँ अब अस्ताइसकेको छ, रिम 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 भइ हुँदैछ। यहाँ चाहिँ धेरै अल्को छ क्या, यो ठुलो रुख छ अल्को। हजुर यहाँ त अब 15 भर्खर त काम सकिँदैछ, अब लाउने हो नि त।
यहाँदेखि उँधो हेर्दा चाहिँ पुरा मासला आँखै तिरिमिरी हुन्छ क्या, मुत्नु मात्रै सकिएको छैन क्या यहाँदेखि यसो उँधो हेर्दा चाहिँ त्यस्तो देखिन्छ। आम्मामा हेरौँ न यहाँदेखि कहाँदेखि यस्तो सङ्घर्ष गरिएछ यो बाँसहरू बनाउनुलाई। यहाँनिर कहाँ कहाँदेखि बाँसहरू ल्याएर बाँधेर यो 3-4 दिन त बनाउनै मात्रै लाग्यो। दाना बोटहरू चाहिँ यता थुप्रो छ, यता माथितिर गाउँहरू छ हाम्रो। गाउँले बस्ती चाहिँ यस्तो हुन्छ क्या, सहरमा जस्तो ठुल्ठुलो घर बिल्डिङहरू हुँदैन। दिपक सर चाहिँ फेदतिर पुगिसक्नु भएको छ। यो बाँस त यस्तो ठाड देखाउँदा त नदेखिँदो रहेछ यार। तिमी बिनाको जीवन सास बिनाको धड्कन। हाम्रो सङ्घर्ष चाहिँ हेर्नु है, यत्रो रुखमा कसरी बाँस जोडेको छौँ होला हामीले हेर्नलाई। ती अर्को बोटमा त्यति अर्को अर्को यता माथिसम्म छ, माथि डेन्जर तरिकाले बनाएको छौँ बाँस चाहिँ। त्यसो फुलेको जस्तो भइरहेछ सबै रुद्राक्षलाई चिम्टी लगाएर। तब त अँधेरो अँधेरो छ, खासै देखिँदैन। के हौ, कहाँबाट ल्याउनु त मैले? चोर्नु जानु भएन त अब अरू ठाउँतिर।
कसरी ओर्लिन्छ त भन्ने कुराहरू यहाँ चाहिँ आज प्रश्न हुन सक्छ होइन। रोशन भ्लग रुख चढ्न, बाइक राइड गर्न अनि यताउति डुल्न साह्रै खतरा मान्छे हो क्या।
सार्नु मिल्छ होला नि त कि मिल्दैन? सार्नु मिल्छ होइन?
मिल्छ होला नि अब। भाइ झोला कत्रो छ तिम्रो?
ल्याउनु मिलेन।
होइन हौ, त्यो क्लिप बोक्ने झोला।
बोक्ने झोला त अघि झारिसकेको।
ए हो, खोइ कहाँ झऱ्यो? तिमी चाहिँ खालि नेगेटिभ नेगेटिभ बुझिहाल्छौ क्या छिटो। यताबाट त ए एन्टी लाइफ पर्दो रहेछ,
आइफोनले त खतरा निकाल्छ होला हौ।
निकाल्दैन
23,000 23,000मा आइफोन 128 जिबी किन्छौ?
अलिक।
23,000मा 128 जिबी।
सोरुमदेखि झिक्ने नै हो सुनिल दाले हुन्छ।
23,000मा 128।
पैसा कमाएर भन्नुहोस्।
त्यो पनि प्लस।
माथिदेखि चाहिँ भाइ ओर्लिँदैछ हाम्रो रोशन भ्लग भाइ। ऊ चाहिँ एकदम भाइरल हुनु चाहन्छन्, भाइरल हुनेवाला पनि छ। अब उसको युट्युब च्यानल रोशन भ्लगमा युट्युबमा गएर खोजेर चाहिँ उसलाई लाइक एन्ड सब्सक्राइब चाहिँ गर्नुपर्छ है।
लाइक त अनि एकदम मजाले नि, बिल्कुल टक्कसँगले हिरो नि छु नि त यहाँ।
यो मान्छे चाहिँ एकदम भाइरल, एकदम पहिलेको चाहिँ एकदम भूतपूर्व खेलाडी पनि हो। हुन चाहिँ उमेर चाहिँ कति 18 वर्ष पुग्यो कि 17 पो?
17 नि हौ
17 हो। 17 वर्षमै ऊ धेरै चम्किरहेछ।
56।
नेपालको एउटा चम्किलो तारा, 5 खपनको चाहिँ भनौँ, नेपालको 5 खपनको एउटा चम्किलो तारा, एउटा खम्बा खेल क्षेत्रबाट। अब भ्लगमा पनि अब ऊ खतरै मान्छे हो। ल